म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। नेपालमा कोही स्टार छैनन्, कसैको त्यहाँ फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। कहिलेकाहीँ नेपोटिजमको, पार्सियालिटीको कुराहरू हुन्छ नि, त्यो वास्तवमा नेपाली सिनेमा उद्योगमा बाहिरको भन्दा बढी नै छ। डाइरेक्टरले को कलाकार राख्छ को राख्दैन उसको जिम्मा हो र हामीले भन्ने मात्रै हो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकार, कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ। चाहे जोसुकै कलाकार हो, सबैलाई म झेल्न सक्छु। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पर्यो होइन, र मैले झेलेँ। दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ। फलानले 50 लाख लियो, फलानले 1 करोड लियो, दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पर्यो, उसको अधिकार हो त्यो। जो जो स्टार भन्नुभएको छ, जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ, तर त्यो तपाईँहरूको स्वतन्त्रता हो। यो सिनेमामा 2 करोड खर्च भयो, 4 करोड खर्च भयो, कोही 5 करोड खर्च भयो भन्छ, अब खर्च भयो हो कि अब थाहा छैन होइन। धेरै पैसा खर्च गर्नेमा सिनेमा बन्ने होइन नि त। सानो संसार बनाउनुको मेन उद्देश्य भनेको हामीले यत्रो वर्ष यो सिनेमा क्षेत्रमा काम गऱ्यौँ, यो उद्योगमा हामी काम गऱ्यौँ, र हाम्रो पनि केही दायित्व बन्छ क्या। हामी जस्तो मान्छेहरू जसले 20औँ वर्ष यही सिनेमा इन्डस्ट्रीमा छौँ र सङ्गीतको हिसाबले म लगभग 30 वर्षदेखि सङ्गीतमा छु है। हाम्रो एउटा दायित्व के हुन्छ भने हामीले हेर्दै जाँदाखेरि सधैँ एउटै चिज, एउटै कुराहरू, एउटै मान्छे मात्रै कति आउने त, नयाँ मान्छे किन आउँदैन त भन्ने खालको हुन्छ नि। कहिलेकाहीँ नेपोटिजमको, पार्सियालिटीको कुराहरू हुन्छ नि, त्यो वास्तवमा नेपाली सिनेमा उद्योगमा बाहिरको भन्दा बढी नै छ यहाँ, किनकि सानो ठाउँ छ नि त, सानो ठाउँ छ, यहाँ आफ्नै मान्छे राखौँ आफ्नै गरौँ भन्ने बढी भावना भएको मान्छेहरू बढी मैले देखिरहेको छु यो इन्डस्ट्रीमा। तर मेरो आफ्नो मान्छे त कोही पनि छैन जसलाई म सिनेमामा डेब्यू गराउँ अथवा सिनेमामा खेलाउँ, उसलाई मेरै मान्छेलाई खेलाउँ भन्ने मलाई कहिले पनि भावना आउँदैन। र मैले डाइरेक्टरलाई जिम्मा दिएपछि डाइरेक्टरले को कलाकार राख्छ को राख्दैन उसको जिम्मा हो र हामीले भन्ने मात्रै हो यस्तो। र यो चाहिँ कस्तो भने मैले यो भन्न खोजेको कुरा के भने नेपालमा योभन्दा अगाडि पनि नेपोटिजमको कुरा, परिवारवादको कुरा, सबै कुराहरू छ नि। र नयाँ कलाकारहरूलाई ल्याउने चाहिँ कसले, जिम्मा कसको? त्यो हाम्रो जिम्मा हो, हाम्रो पनि दायित्व हुन्छ नयाँ कलाकारहरूसँग कुरा काम गर्ने। र यो सानो संसारको कुरा गर्दाखेरि यो सानो संसार कुनै बाध्यतावश बनाएको चलचित्र हुँदै होइन र एकदमै मन परेर यसको स्टोरी, यसको प्लटहरू एकदमै मन परेर बनाएको सिनेमा। यसले किनकि सिनेमाको हरेक, मैले भने नि यो सानो संसार भनी सिनेमाको स्टोरीले होइन, यो सिनेमा हेर्दाखेरि सबैलाई कहीँ न कहीँ छुन्छ होइन, त्यो हिसाबले गर्दा यो सिनेमा बनाएको हो। र यो सिनेमा बनाउँदाखेरि म खुसी नै छु र कहीँ कतै पनि रिग्रेट छैन मलाई यो सिनेमा बनाउँदा। होइन, सबभन्दा बढी त्यो स्टार कलाकार के अरे तपाईँहरूको क्वेसन अनुसार स्टार, किनकि म सबभन्दा मैले बार बार भनेको छु, म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो चाहिँ पहिला सबै मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई, मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। सबभन्दा पहिला नेपालमा कोही स्टार छैनन्, कसैको त्यहाँ फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकार, कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ होइन। र अनि सबैभन्दा बढी झेल्न सक्ने मान्छे हो म फेरि है, चाहे जोसुकै कलाकार हो सबैलाई म झेल्न सक्छु है। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पर्यो होइन, र मैले झेलेँ होइन। त्यो सिनेमामा चाहिँ म कसैलाई दोष दिन्न, त्यो खालि अब विश्वभर महामारीको समय थियो होइन। अब हाम्रो सिनेमा धेरै पुरानो पनि भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो, जेसुकै होस् भनेर छोडिदिएको खास थियो, त्यति मात्रै हो, खासै अरू केही होइन। होइन, दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ कुरा होइन।
दर्शकले ए हाम्रो एकजना कलाकार शिशिरजी, शिशिर चलचित्रका नायक है, शिशिर शिवाकोटी, शिवाकोटी हो नि? कहाँ थियो अरे हामी?
स्टार कलाकार
यस्तो के अरे, के अरे, के थियो?
के मान्नुहुन्छ जसलाई दर्शकहरूले स्टार मानिरहनु?
ए दर्शकलाई त त्यो मतलबै छैन, दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ, दर्शकको पैसाको असुल हुनु पऱ्यो कि होइन। अनि बारम्बार एउटै कुरा मैले दोहोऱ्याइरहेको छु होइन, जहिले पनि मिडियाले, यो मिडियाका साथीहरूले पनि के होइन अनावश्यक कुराहरूलाई अलिक बढावा दिइरहेको हुन्छ क्या कहिलेकाहीँ। फलानले 50 लाख लियो, फलानले 1 करोड लियो होइन, यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ भने त्यो दर्शकलाई मतलब हुँदैन त्यो कुराहरू।
दर्शकलाई मतलब
दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। उसले पैसा, दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पऱ्यो, उसको अधिकार हो त्यो, पैसाको असुल हुनु पऱ्यो। त्योभन्दा बाहेक अरू दर्शकलाई खासै मतलब छ जस्तो लाग्दैन। र जो जो स्टार भन्नुभएको छ, जो जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ, तर त्यो तपाईँहरूको स्वतन्त्रता हो। तर होइन, अब त्यो मैले नभन्दैमा त्यो मान्छेहरू स्टार होइन भन्नु मिल्दैन होला, सबैजना स्टार हुन्छ है।
यता सीता देवीजीलाई सोधिहाल्छु म, दर्शकले सानो संसारबाट चाहिँ कस्तो चलचित्र चाहिँ हुन्छ नि, चलचित्र जगतले पाउँछ जस्तो लाग्छ, दर्शकले पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो धेरै चलचित्रहरू चाहिँ कि हाई क्लासको कि लो क्लासको देखिन्छ, हेर्दै आएको जस्तो लाग्छ मलाई। अब अहिले हाम्रो चाहिँ मध्यम खालको छ। अब धेर जनसङ्ख्याको हिसाबले नै, अब धेरै जस्तो मान्छे मध्यम वर्गको हिसाबले नै एउटा हरेक पाटोबाट काहीँ न काहीँ छुन्छ, मैले अघि नै भनिहालेँ। जस्तो हजुरहरूले फिल्म हेर्न आउँदा काहीँ न काहीँ त्यहाँभित्र आफूलाई पाउनुहुन्छ। यो मलाई चाहिँ त्यो ऊ भएको आभास भएको छ, काहीँ न काहीँ कुनै न कुनै र कुनै पनि घटना जुन मध्यम वर्ग परिवारमा के के हुन्छ र कस्ता कस्ता समस्याहरू हुन्छन्, कस्ता कस्ता आवश्यकता हुन्छन्, ती आवश्यकता पुरा गर्न के के समस्या परिरहेको हुन्छ र आफूलाई मनमा लागेको कुरो अब एकअर्का परिवारमा भन्न नसक्दा कस्तो समस्या आइपर्छ, यो सबै तपाईँले सानो संसारमा पाउनुहुन्छ।
ए सक्यो।
पाउनुहुन्छ। हजुर, धन्यवाद।
यता अनुसारजीलाई पनि सोधौँ न त, तपाईँको अब किनभने बिङ अ यङ्स्टर होइन, धेरैजना त अहिले यङ्स्टर्सहरूको चाहिँ के छ भने मिडल क्लास भए पनि आफूलाई चाहिँ अलिकति हाई प्रोफाइल उसमा फेजमा लिएर जाने जुन सो अफको दुनियाँ छ नि त होइन, त्यो दुनियाँबाट चाहिँ हुन्छ नि आफ्नो यथार्थ दुनियाँमा आउनको लागि चाहिँ युवाहरूलाई चाहिँ कतिको प्रोत्साहन गर्छ त चलचित्र?
यो हामीले यसरी यो हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ सो अफ गर्ने यो भनेको कुरा चाहिँ मलाई सबै यो सोसियल मिडियाले गर्दाखेरि इन्फ्लुएन्स गरिरहेको छ जस्तो लाग्छ। अनि हाम्रो फिल्मको कन्टेक्स्टको कुरा गर्दाखेरि यो जुन हाम्रो मिडल क्लास फ्यामिलीको बनाएको छौँ, म फेरि पहिला हाम्रो सिरिजमा जोडिन चाहेँ। अगाडि सिरिज बनाउने बेलामा चाहिँ हाम्रो धेरै जस्तो अडियन्सहरू चाहिँ हाम्रै जेनेरेसनकोहरू हुनुहुन्थ्यो, हाम्रै एजको ग्रुपको अडियन्सहरू हुनुहुन्थ्यो र उहाँहरूलाई एकदमै धेरै इन्फ्लुएन्स भएको छ, किनभने यो सबै एकदमै यो रिलेटेड छ कि सबै एकदमै डाउन टु अर्थवाला स्क्रिप्ट छ, स्टोरी छ, यो सबैको घर घरमा एकदमै म्याच हुने खालको स्टोरी छ। र जुन एउटा मेरो क्यारेक्टरले यो यति धेरै गोल्सहरू बोकेको छ बाहिर जाने, यो भनेको अहिलेको सायद सबै युवाहरूमा हुने, यङ्स्टर्सहरूमा हुने एउटा यो ड्रिम हो फरेन कन्ट्री जानको लागि। र जति रेस्पोन्सेसहरू पाएको थियौँ हामीले यो सानो संसारबाट, सिरिजबाट, त्यति बेला यङ्स्टर्सहरूले एकदमै धेरै हामीलाई मोटिभेट गर्नुभएको थियो अझै अगाडि सिरिजहरू गर्नको लागि। अहिले पनि हामीलाई फिल्ममा एकदमै धेरै बेस्ट विसेसहरू, मेसेजेसहरू सेन्ड गरिरहनु भएको छ। यो फिल्मले चाहिँ काहीँ न काहीँ चाहिँ जुन कुराहरू आफ्नो यो यङ्स्टर्सहरूले आफ्नो पेरेन्ट्सलाई भन्न सक्नुभएको छैन, हाम्रो फिल्मको मार्फत हामीले देखाएका छौँ। त्यही भएर हाम्रो फिल्मबाट चाहिँ सबै यङ्स्टर्सहरू अलिक इन्फ्लुएन्स हुनुहुन्छ होला जस्तो लाग्छ।
त्यो त अनुजीलाई पनि सोधिहालौँ। जसरी चलचित्र हेर्न त बाँकी छ, ट्रेलरहरूबाट टिजरहरूबाट पनि केही कुराहरू थाहा हुन्छ नि त होइन। मिडल क्लासमा एउटा हुन्छ नि महिलाले, विशेष गरी छोरीहरूले चाहिँ हुन्छ नि कस्तो अभावबाट गुज्रेर जानुपर्ने हुन्छ या फिर कस्तो त्यो हर्डल्सहरू चाहिँ पार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बुझ्नु न।
कस्तो हुन्छ भने अब हाम्रो सोसाइटीकै पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अब यस्तो खालको लोवर मिडल क्लास, मिडल क्लास फ्यामिलीमा चाहिँ अब छोरी भनेपछि चाहिँ आमा बुवाको टाउकोमा चाहिँ बिहा गरेर पठाइदिने, त्यति गरेपछि बल्ल ढुक्क हुन्छ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ अब इन्ग्रेभड भएरै बसेको छ।
अब त्यस्तो सिचुएसनमा ऊ चाहिँ घरको एउटा एल्डेस्ट डटर, जसले चाहिँ अब छोरा छ, यो अब मिडल चाइल्ड सन छ, जुन चाहिँ बाहिर गएर हराएको छ हाम्रो स्टोरीमा, ट्रेलरले नै भनिहाल्छ त्यो कुरा। र त्यो सिचुएसनमा म लिन्छु यो फ्यामिलीको रेस्पोन्सिबिलिटी, म उठाउँछु, म हेर्छु फाइनेन्सियली पनि इमोसनली जस्तो खालको सपोर्ट गर्नुपर्छ त्यो म गर्छु भनिरहँदाखेरि चाहिँ त्यही कुराहरूले गर्दाखेरि पनि हाम्रो यो पेरेन्ट्स र यो चिल्ड्रेनहरूको बिचमा चाहिँ ग्याप आउँछ होइन, डिफ्रेन्सेसहरू आउँछ। र त्यो चाहिँ मलाई के लाग्छ भने म जस्तो वुमन, किनकि म आफै पनि पर्सनल्ली पनि मैले यो कुराहरूसँग चाहिँ रिलेट गरेको यो फिल्ममा काम गर्दाखेरि, र मलाई लाग्छ कि म जस्तो धेरैजना युथ हुनुहुन्छ होइन, धेरैजना वर्किङ वुमनहरू हुनुहुन्छ जो चाहिँ आफ्नो घरलाई पनि हेरेर बाहिर पनि म आफ्नो करियर वाइज पनि आफूलाई इस्टाब्लिस गर्छु भन्ने खालको यो खालको अब्सट्रिकल्स र यो खालको जर्नीमा चाहिँ गइरहेको वुमनहरू हुनुभएको भएर चाहिँ उहाँहरूले चाहिँ सुजाताको पात्रमा चाहिँ आफूलाई देख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो यता पनि बुझिहाल्यो नि, अब फिमेलको पार्टबाट सुनियो होइन, जस्तै अहिले पनि छ नि त होइन, भनिन्छ नि त, काहीँ न काहीँ सुनिन्छ।
हजुर।
अब केटाहरू नदेखे पनि मेल डोमिनेटिङ सोसाइटी भनेर त सुन्दै देख्दै भन्दै आएका कुराहरू होइन, त्यो त केटाहरूले त भन्दैन नि त यो मेल डोमिनेटिङ सोसाइटी भनेर, उनीहरूले त डोमिनेट गर्ने हो नि त होइन।
हो एकदम, म त भन्छु हजुर, म भन्छु
तपाईँ भन्नुहुन्छ त्यसो भए तपाईँ भन्नुहोस् है। ओके, सो के छ त, जस्तै कहीँ न कहीँबाट केही न केहीबाट मेल्सहरूले त डोमिनेट गरिरहेको हुन्छ र फिमेलले पनि फिमेललाई डोमिनेट गरिरहेको हुन्छ, किनभने काहीँ न काहीँ फिमेलले एउटा त मेललाई हुन्छ नि कहाँ राख्नुपर्ने एउटा स्थान बनाइदिएको छ नि त होइन।
एकदम स्योर।
त्यो स्थानमा चाहिँ महिला चाहिँ हुन्छ नि आफूले पनि गर्न सक्ने हो भने चाहिँ कहाँसम्म पुग्छ जस्तो तपाईँलाई लाग्छ? पहिला त्यहाँबाट जान्छु।
अब यो कति लामो क्वेसन यार तिम्रो
महिलाहरू कहाँसम्म पुग्न सक्छन्? अब त्यो फेरि त्यो पनि मैले भनिदिने कुरा होइन कि, म आफैमा एउटा केटा मान्छे भएको भएर पनि अब फेरि मैले त्यो यहाँसम्म चाहिँ पुग्न सक्छ भनेर भन्न फेरि अलिक मिल्दैन होला। एउटा कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा अस्ति चाहिँ के पनि आयो भन्दाखेरि कतिपय few of them trailer हेरेपछि कस्तो कस्तो रियाक्सन पनि आएको थियो भन्दाखेरि अनुले गरेको जुन क्यारेक्टर छ सुजाताको क्यारेक्टर, स्टोरीको भिलेन त तपाईँ हो कि क्या हो भनेर पनि भन्थ्यो क्या। अब त्यहाँ के छ भन्दाखेरि अलिकति रिबेलियस क्यारेक्टर छ।
यो सिनेमा हेर्दाखेरि। त्यही भएर यो सिनेमामा के पाउनु चाहिँ म पाउँछु, तपाईँ पाउँछ, हामी सबै पाउँछ यो सिनेमामा होइन। र एकदम सिम्पल, यसलाई यो सिनेमा हेर्न आउँदाखेरि एकदम दिमाग बुद्धि लगाएर आउनु पनि पर्दैन। एकदम 2 घन्टा 22 मिनटको सिनेमा छ र 2 घन्टा 22 मिनट चाहिँ एकदम मेरो कहानी भनिरहेको छ। त्यो पर्दामा म छु होइन, तपाईँ हुनुहुन्छ, यहाँ सबैजना दर्शकहरू जो छ उहाँहरू चाहिँ त्यो पर्दामा देखिन्छ। त्यही नै हाम्रो मेन सिनेमाको उद्देश्य हाम्रो त्यही नै हो। र यसको लागि चाहिँ म के आग्रह गर्छु भने सधैँ जस्तै क्वेसन्सहरू पनि होइन, हामीले कन्ट्रोभर्सी हुनुपर्छ होइन, एकदम होहल्लै हुनुपर्छ भन्ने छैन। यसलाई सामान्य तरिकाले लिएर जाउँ। यो सिनेमा राम्रो सिनेमा बनेको छ, यसलाई सबै दर्शक माझ पुर्याउँ तपाईँहरूको माध्यमबाट। जहाँसम्म मिडियाका साथीहरू जसले हामीले यतिसम्म मद्दत गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, नयाँ कलाकार भएको बावजुद पनि होइन, यहाँ जो जो आउनुभएको छ, नआउनुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले कहीँ न कतैबाट केही न केही सहयोग गरिरहनु भएको छ, मद्दत गरिरहनु भएको छ। मेरो भनाइको अर्थ के भने जो कलाकार यसमा इन्भल्भ छौँ, जो जो धेरै साथीहरूको यसमा मेहनत लागेको छ, यो मेहनतलाई चाहिँ यहाँहरूले दर्शक समक्ष पुर्याइदिनु होला भन्ने आशा गरेको छु। त्यही नै सबभन्दा मेरो आफ्नो उद्देश्य चाहिँ त्यही नै हो है।
त्यसैलाई जोडिहाल्छु।
हजुर,
लगानीको पनि कुरा गर्नु न, कति लगानी गर्नुभएको छ र कति उठाउँछ भन्ने हजुरले अपेक्षा राख्नुभएको छ यो फिल्मबाट?
यस्तो छ, लगानीको कुरा छ, यो एकदमै मिनिमम पैसामा बनेको चलचित्र हो यो होइन। अब लगानी र त्यस्तो भयङ्कर मलाई एकदम करोडौँ अरबौँ कमाउँछु भन्ने मेरो त्यस्तो उद्देश्य पनि छैन। यो सिनेमा जसले हेर्छ उहाँले मलाई गाली गर्नुहुन्न, एकदम राम्रो सिनेमा हेरेपछि ठिक छ, त्यहाँ गजब बनाएछ भन्ने हुन्छ। र मेरो सिनेमा हेर्न यदि दुईजना दर्शकमा आउनुभयो भने उहाँले अर्को 5जना दर्शक चाहिँ ल्याउँछ ल्याउँछ, र त्यो 5जनाले 10जना बनाउँछ, 10ले 20, 20ले 40, यसरी बनाउँछ भन्ने मेरो ठुलो आशा छ र मलाई भरोसा पनि छ मेरो सिनेमा त्यसरी चल्छ भन्ने। र सिनेमाको जहाँ लागतको कुरा छ, एकदम हामीले नेपाली चलचित्रमा लगाउनु पर्ने जति पैसा हो यो सिनेमा त्यति नै लगाएको छौँ र हामीले लगाउनु पनि त्यति नै पर्ने हो, एकदम रिस्क पनि छैन, धेरै रिस्क पनि लिनु पनि हुँदैन। अब धेरै रिस्क लिएर काम गर्नु पनि के गर्नु, अब बजार यस्तो छ होइन, सबै कुराहरूलाई ध्यानमा राख्नु पऱ्यो। थोरै पैसामा यो सिनेमा बनेको छ र जुन पैसा उठाउनलाई हामीलाई त्यस्तो भयङ्कर गाह्रो होला जस्तो लाग्दैन र मलाई त्यति म एकदम त्यति भनौँ न मलाई डर पनि छैन, हेर्नुहुन्छ राम्रै हुन्छ र मैले धेरै पैसा पनि कमाउँछु यो सिनेमाबाट पक्कै पनि।
के अरे, कम बजेटमा फिल्म बनाउँदा ती गाह्रो सजिलो के रहेछ? किन तपाईँले त राम्रै लगानीमा पहिला फिल्म बनाउनुहुन्थ्यो होइन? यो मलाई लाग्छ तपाईँको करियरको सबभन्दा कम बजेटकै फिल्म हो हाम्रो बुझाइ है। अलिकति अनुभव बताइदिनु, किनभने हामी जस्तो हामी नेपाली खर्चमा राम्रै खर्च गर्छौँ, कहिलेकाहीँ कम खर्च गर्दा चाहिँ अलिक बढी खर्च गर्नु जस्तो लाग्छ होइन? तपाईँलाई यो फिल्म बनाउँदाखेरि त्यो चाहिँ भयो कि भएन?
होइन, अब यस्तो हुन्छ मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब यो सिनेमामा 2 करोड खर्च भयो, 4 करोड खर्च भयो, कोही 5 करोड खर्च भयो भन्छ। अब खर्च भयो हो कि अब थाहा छैन होइन, सिनेमा हेर्दाखेरि त 5 करोड खर्च भएको नेपाली फिल्म त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म छ जस्तो लाग्दैन होइन। अब हो हिजो अस्ति अब हामीले फिल्म बनाउँदाखेरि अब राम्रै पैसा खर्च हुन्थ्यो, अब अवश्य पनि हो, तर त्यो बेलामा के हुन्थ्यो नि राम्रो पैसा खर्च हुन्थ्यो र तर प्रेसर बढ्थ्यो, प्रेसरको औषधि खानु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो। तर यसमा चाहिँ त्यो छैन, एकदम पुरा अब खाइरहेको औषधि पनि छोड्नु परेको छ यसमा। राम्रो छ, आनन्द छ, आनन्द छ।
त्यही भएर यो बाटो हजुरले
यस्तो खालको सिनेमामा पैसा खर्च पनि खासै पनि हुँदैन होइन। स्टोरी यस्तो होस् कि तपाईँको घरमा, गाउँमा, टोलमा, छिमेकमा होइन, गली कुचामा हुन्छ कि यस्तो खालको स्टोरी, जहाँ हामीलाई धेरै पैसाले सिनेमा बन्ने होइन, पैसा धेरै पैसा खर्च गर्नेमा सिनेमा बन्ने होइन नि त, पैसाले सिनेमा बन्दैन। कतिपय मान्छेहरूलाई त्यो भनौँ न कस्तो भ्रममा हुनुहुन्छ कि धेरै पैसा खर्च गरेपछि सिनेमा राम्रो बन्छ अथवा चाहिँ खतरा चल्छ भन्ने हुन्छ, तर त्यो होइन। सिनेमाको कन्टेन्ट के हो? यदि सिनेमा राम्रो कन्टेन्टमा सिनेमा बनेको छ भने त्यो भनौँ न मोबाइलले खिचेको सिनेमा पनि भनौँ न धेरै ठुल्ठुलो अवार्डहरू जितेका घटनाहरू छ कि होइन। र जहाँसम्म अब कलाकारहरू हुनुहुन्छ सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूले खासै मसँग धेरै पैसा माग्नु पनि भएको छैन, लिनु पनि भएको छैन होइन। अब मैले जे दियो त्यही खानु भएको छ, जहाँ लग्यो त्यही जानु भएको छ, हिँड्नु भएको छ। मैले दिएको मिठो मसिनो खाएर काम गर्नुभएको छ सबै कलाकार साथीहरू, टेक्निसियनदेखि लिएर सबैजना सबलाई म के भन्छु नि, मैले यो सिनेमा मैले बनाएको भन्दा नि यो कलाकारहरूलाई, टेक्निसियनहरूलाई उहाँहरूलाई सहयोग गरेको हो यो सिनेमाबाट मैले, त्यति हो।
के अरे, नाम चलेका कलाकारसँग काम गर्नु र नयाँ कलाकारसँग काम गर्नु फरक के पाउनुभयो एज अ प्रोड्युसरको रूपमा?
ओके, पानी खाउँ ल।
बालीमा
पानी खानु यही क्वेसनमा छ नि तपाईँले पहिला पहिला फिल्ममा हामीलाई कलाकारले साथै दिएनन्, आउँदै आएन भनेर धेरै कराउनुहुन्थ्यो, यो पटक त्यो झेल्नु पऱ्यो पर्दैन।
अनि यो पटक पनि झेल्नु पऱ्यो। उनीहरूलाई मैले खास 2 बजे बोलाएको थिएँ, 2 बजेर 15 मिनटमा आएको थियो। र कलाकारहरूलाई मैले तिमीहरू टाइममा आउनुपर्छ, टाइम भनेको जस्तै अहिले यहाँ दुई चारजना साथीहरू भइजान्छ, खोइ दाइ भएन भएन भन्छ, मसँग कोही पनि छैन, कलाकारै छैन, अनि म एकजना यहाँ बसेर गर्नु पनि भएन होइन। टाइमलाई अलिकति हेर्नुपर्छ, नयाँ होस् चाहे पुरानो होस् सबैले होइन। निमेशको के थियो क्वेसन मैले?
नयाँ र पुरानोमा काम गर्दाको अनुभव फरक के पाउनुभयो?
ए होइन, यस्तो छ, मैले पुरानो भनेको जो जो कलाकार छ, राजेश हमाल दाईदेखि लिएर सबैजनासँग मैले काम गरिसकेको छु। मेरो सिनेमा उहाँहरू सबैले काम गरिसक्नु भएको छ र उहाँहरू पनि आफ्नो हिसाबमा एकदम राम्रो काम गर्नुहुन्छ, सबै हुन्छ। अब पुरानो कलाकार लिँदाखेरि चाहिँ के भने अब उहाँहरूलाई टाइम हुँदैन नि त, कतिपय film back to back film हुन्छ, साइन गरेको हुन्छ, त्यो काम गर्नु पऱ्यो त्यो। र धेरै राम्रो कलाकारहरूसँग मैले काम गरेको छु, सबैजनाले मलाई साथ दिनुभएको छ। र अहिले जहाँसम्म लाग्छ नयाँ जुन कलाकारहरू साथीहरूसँग काम गरेको छु, नयाँ कलाकारसँग त मलाई यो टिममा जति पनि मान्छे छ, जस्तै अस्कार कलेजको भाइ बहिनीहरू, मेबी कान्तिपुर एकाडेमीको पनि छ कि है, त्यो भाइ बहिनीहरू जति पनि छ सबैजना यस्तो मेहनती कि होइन। अब म एकदम यो फिल्ममा चाहिँ कस्तो भने म एकदम इन्जोय गरिरहेको छु कि, एकदम रमाइलो के, सबैजनाले एकदम राम्रोसँग काम गरेको छ र सजिलो। नयाँ कलाकार भएर पनि कतिपय नयाँ कलाकार भएर पनि कतिपय गाह्रो चाहिँ गाह्रो हुन्छ, तर यहाँ अहिले जुन यो सानो संसारको कलाकार छ र एकदम पर्फेक्ट कलाकार कि उनीहरूले न धेरै सिकाउनु पर्ने न गर्नुपर्ने, सबैले राम्रो आफ्नो काम भूमिका निभाएको छ। र म खुसी छु नयाँ कलाकारसँग काम गर्दाखेरि पनि, त्यस्तो कुनै खाले ह्यासल मलाई भएन।
दाइ, मेरो पालो आयो ल।
हजुर। ए ल गुड, ल ल आयो तिम्रो क्वेसन आयो।
खासमा मलाई तपाईँले यो विषयमा फिल्म बनाउनुहुन्छ भन्दाखेरि नै सरप्राइज भयो कि तपाईँले छनौट गर्ने जनरा अति जोङका हुन्छन् क्या, सबले हाइट वान सिरिज हेर्दै आउनुभयो
ओके,
अहिले पहिलाका फिल्म रिलिज हुँदाखेरि त तपाईँको अभिव्यक्ति र यो फिल्म आइपुग्दाखेरि तपाईँको फिल्मप्रतिको दृष्टिकोण नै अलिक फरक भयो कि जस्तो लाग्यो कि होइन? सायद कन्टेन्टले गर्दाखेरि पनि होला। आफू मेरो करियरको अहिलेसम्म बनाएका फिल्ममध्ये साँच्चै सन्तुष्ट छु र यो मेरो करियरको उत्कृष्ट फिल्म हो भनेर दाबी गर्न सक्नुहुन्छ?
मैले अघि बाहिर अफिसमा कुरा गरेको थिएँ तिमीहरूसँग है, के के कुरा गरेको थिएँ भने मैले जति पनि सिनेमा बनाएको छु त्यो सिनेमा मध्ये उत्कृष्ट सिनेमामा यो सिनेमा पर्छ, जसले गर्दा मैले आजसम्म मैले कुनै पनि सिनेमाको प्रिमियर गरेको छैन होइन। त्यो कारणले गर्दाखेरि ममा आँट आयो होइन, यो सिनेमा राम्रो छ, यो आम मान्छेहरूमा कसरी पुर्याउने भन्ने उद्देश्यका साथ म यो सिनेमाको प्रिमियर पनि गर्दैछु। त्यो भनेपछि र अनि सधैँ एउटै जनरामा सिनेमा बनाउनुपर्छ भन्ने पनि त छैन नि होइन। र यो सिनेमा बनाउँदाखेरिको मेरो भोगाईहरू होइन, यो सिनेमा बनाउनु पर्ने भन्नु कारणहरू के भन्दाखेरि यो सिनेमा म आफूले यो सिनेमामा देखेँ, मै देखेको कारणले गर्दाखेरि मैले यो सिनेमा बनाएको हो कि है।
ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने लाग्दो रहेछ
ट्र्याक चेन्ज गर्नुपर्छ पक्कै पनि लाग्छ नि, सधैँ एउटै काम गर्ने भनौँ न, हामीले सिनेमा हलमा पनि अब सधैँ एउटै टाइपको फिल्म, एउटै कलाकारको फिल्म हेर्दाखेरि कतिलाई दिक्क लाग्छ नि त। र डिफ्रेन्ट यो चाहिँ अब मैले धेरैचोटि भनेको छु, यस्तो खालको सिनेमाहरू दशकौँ पछि एउटा बन्ला, 20 वर्षपछि, 25-30 वर्षपछि एउटा सिनेमा बन्छ। यस्तो खालको स्टोरीमा, यस्तो खालको कहानीमा सिनेमा चाहिँ एकचोटि बन्छ कि दशकौँ पछि, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षमा एकचोटि सिनेमा बन्छ, जसले चाहिँ यसको सिनेमाको धार नै चेन्ज गर्छ। त्यस्तो खालको सिनेमा हो बनेको छ यो चाहिँ।
धार परिवर्तन गर्छ भन्ने लाग्छ।
धार परिवर्तन भन्ने मतलब यस्तो खालको सिनेमा नि बन्दो रहेछ है, यस्तो खालको सिनेमा बनाउँदा नि हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने खालको एउटा मान्छेमा त्यो खालको फिल चाहिँ हुन्छ यो सिनेमामा। र अर्को कुरा भने नि, यो सिनेमा जसले हेर्छ उसले यो सिनेमाभित्र पाउँछ क्या, यो सिनेमाभित्र ऊ त्यो मान्छे पाउँछ जसले यो सिनेमा हेर्नुहुन्छ होइन। धार परिवर्तन भने त अब अहिले हामीले एकदम भयङ्कर धारै परिवर्तन गर्छ। हुन त हामीले बनाएको चलचित्रहरू, हाम्रो केही साथीहरूले बनाएको चलचित्रहरू धार परिवर्तन गरेका छन् होइन। र यो सिनेमाले पनि धार परिवर्तन गर्छ भनेर मैले आफ्नो घमण्ड गर्नुभन्दा पनि जसले यो सिनेमा हेर्नुहुन्छ र यस्तो खालको सिनेमा पनि बन्दो रहेछ, यस्तो खालको सिनेमा बनाउँदा पनि राम्रै हुँदो रहेछ भन्ने खालको एउटा फिल चाहिँ हुन्छ। फिल गुड सिनेमा हो।
डाइरेक्टर साहब उहाँ होइन, डाइरेक्टर साहब
डाइरेक्टर यहाँ हुनुहुन्न, होइन होइन
उहाँ नै
हुनु
होइन, भन त
अब अहिले टाइम।
तिम्रो के क्वेसन छ भन, डाइरेक्टरलाई म पुऱ्याइदिन्छु। क्वेसन छ भने ए ल ल अरू के भन्नु त, ल क्वेसन आयो कि अरू कोही छ?
ठिक छ, अब एकछिन सर, अब शुक्रबार फिल्म रिलिज हुँदैछ, कलाकारको सर शुक्रबार रिलिज हुन दर्शकले के भन्नुहुन्छ त्यो सर?
अब सुन, सबभन्दा पहिला मिडियाका साथीहरू कन्ट्रोभर्सी कुराहरू मात्रै मान्छेले सुन्न के अरे रमाइलो मान्दैन होइन। खालि मान्छेलाई कन्ट्रोभर्सी मात्रै, किनकि देशको स्थिति, देशको परिस्थिति, माहौल यो सुन्दाखेरि त्यत्तिकै दिक्क लागेछ। कन्ट्रोभर्सी कुरा मात्रै नगरौँ, एकदम पोजिटिभ माइन्डसेट राखेर यो सिनेमालाई प्रचार प्रसार गरिदिनु होला होइन। र एकचोटि हाम्रो कलाकारको कुराहरू सुनिदिनु र उहाँले म के अरे बुधबार प्रिमियरको दिन चाहिँ सबैजना आउनु होला, 11 बजे सिनेमा लाग्दैछ। र अरू बाँकी कुरा चाहिँ त्यो सर्व कलाकारहरूको कुरा सुन्नु होला है त। म ल म यहाँ एकछिन यहाँबाट निस्केँ।
कलाकारको
ल।
शुक्रबार फिल्म रिलिज हुँदैछ, के भन्नुहुन्छ दर्शकलाई सर कलाकारहरूको?
पानी खान्छु।
धन्यवाद प्रश्नको लागि। यस्तो हामीले गर्ने काम अब गरिसकेका छौँ, हामीले धेरै दुःख गरेर सुटिङ गरेका छौँ। यसलाई कसरी हुन्छ हामीलाई नि राम्रो होस् भन्ने नै छ। अडियो नसुनिएको हो, त्यो राम्रो होस् भन्ने छ। र हामीले गर्ने काम लगभग अब सकिसक्यो। हजुरहरूको नि साथ सपोर्ट पाएका छौँ। अब।